प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण मेरा सम्पूर्ण अग्रजहरू, सम्पूर्ण चाहिँ दाजुहरू लगायत सम्पूर्ण यहाँ सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 का सम्पूर्ण वडावासीज्यूहरूलाई सर्वप्रथम मेरो आफ्नो तर्फबाट र समग्र वार्ड नम्बर 6 कै तर्फबाट म स्वागत गर्न चाहन्छु। विशेष विशेष गरेर सर्वप्रथम त आफ्नो यो भोलिको तिहारलाई विशेष थाती राखेर यहाँसम्म आउनुहुने, जिल्लादेखि यहाँसम्म पाल्नुहुने, प्रदेशदेखि यहाँसम्म पाल्नुहुने सम्पूर्णलाई म पुनः यस गौशालाको श्रीकृष्ण गौशालाको तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छु। र विशेष गरेर हाम्रो नारायण खनालजीले भनिसक्नुभयो, यो गौशालाको संरक्षक उहाँ नै हो। विभिन्न ठाउँबाट पहल आवाजहरू हामीले उठाइरहेका छौँ।
ए नचलाउनु दिपले,
यो एउटा हामी यसै पनि भाग्यमानी छौँ, किनभने यो सन्धिखर्क नगरपालिकाको मात्रै नभएर हाम्रो यो 6 नम्बरको धरोहर नगरपालिकाकै सिंहको धरोहर भएको हुनाले यसमा सम्पूर्णको आँखा जाओस्, सबैको आँखा खुलोस् भन्ने हामी ठाउँ ठाउँमा आवाज उठाइरहेका छौँ। यहाँ आज हामी जति पनि उपस्थित भएका छौँ, तपाईँ हाम्रो सबैको यो नङ र मासुको सम्बन्ध बनेर सम्पूर्ण आफ्नो क्षेत्र सेक्टरबाट हामी चाहिँ यसलाई अगाडि बढ्यौँ भने यो एक दिन पक्कै पनि अध्यक्षज्यूले भने जस्तै यो चाहिँ राष्ट्रिय निकुञ्ज गौशाला जस्तो पनि यसलाई हामी चाहिँ गराउन चाहिँ असफल हुने छैनौँ, किनभने वडाको पनि यसमा ध्यान गइरहेको छ। नगरपालिकाको टिमहरूबाट पनि हामी आवाज उठाएर एकमुष्ट चाहिँ बजेटहरू थोरै भए पनि बजेट हाम्रो चाहिँ पूर्वाधारको क्षेत्रमा हामी चाहिँ बाँडी राखिरहेका छौँ।
नचलाउनु।
आउँदै गर्दाखेरि सबै यहाँहरूले भनिसक्नुभयो बाटोको अलिकति समस्या रहेछ भनेर भनिसक्नुभयो। यो कुरालाई पनि थाती राखेर हामी 3.5 लाख रुपियाँ यही गौशालालाई बजेट भनेर अहिले नियोजित गरेका छौँ। त्यसको मुख्य पहल भनेको बाटो नै छेड्ने भन्ने हाम्रो पहिलो प्राथमिकतामा हामी यसलाई राखेका छौँ। र म यहाँहरूसँग प्रतिबद्धता पनि के जाहेर गर्न सक्छु भने अब आउँदाखेरि पक्कै पनि यहाँहरूलाई यो हाम्रो त्यो छेडासम्म भनौँ त्यहाँको मुखनिरसम्म चाहिँ कम्तीमा पनि यहाँहरू चाहिँ बाइक लिएर सानो गाडी लिएर आउन सक्नुहुनेछ, यहाँहरूसँग म विश्वास दिलाउन चाहन्छु। र म एउटा सामान्य वडाको वडाध्यक्ष भइकन पनि हामीभन्दा माथिको सेक्टर सन्धिखर्क नगरपालिका प्रमुख, उपप्रमुख लगायत माननीय प्रदेश सभासदज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि आवाज बोलिरहनु भएको छ। हात तपाईँहरू चाहिँ अब कोसिस गर्नुहोस्, हामी त्यसमा हैसियतमा हतौडी मिलाउन हामी तयार छौँ भनेर भनिसक्नु भएको छ। जसरी एउटा श्रीकृष्ण गौशालालाई चाहिँ साथ थाती मानेर चाहिँ जुन अभियानलाई चाहिँ हाम्रो नारायण खनालज्यूले चाहिँ यसलाई चाहिँ अगाडि बढाइरहनु भएको छ, यसलाई निरन्तरता दिने, यसलाई यो वर्चस्वलाई बचाइराख्ने यो हाम्रो नेतृत्व, हाम्रो यो then पनि हो। हाम्रो चाहिँ यो अत्यन्तै सबै पर्यटक पूर्वाधार सबैतिर हावापानी अनुकूलबाट सबै क्षेत्रबाट यो मिलेको यो सेक्टर स्थानलाई कम्तीमा सुपा देउरालीमा आइरहेका पर्यटकहरूलाई चाहिँ नरपानीको गौशालासम्म पनि तपाईँहरू अवलोकन गर्नुहोस्, दर्शन गर्नुहोस्। यहाँसम्म तपाईँहरू पुगेर एकपटक भए पनि त्यहाँ गौशालाको परिक्रमा गरेर आउनुहोस् भन्ने ती होर्डिङ बोर्डहरू पनि हामी ठाउँ ठाउँमा राख्ने कोसिस गरिरहेका छौँ, जमर्को गरिरहेका छौँ। र आगामी दिनहरूमा यसलाई सबै आफ्नो सेक्टर आफ्नो क्षेत्रबाट सबै हामी मिलेर गयौँ भने यो गौशालालाई एक दिन हामी पक्कै पनि अर्घाखाँचीकै नभएर नेपालको एउटा नमुनामा पनि हामी बनाउन, किनभने हामीसँग प्रशस्त हाम्रो जग्गाहरू छ, पूर्वाधार छ। अझै माथि गयौँ भने यहाँभन्दा अझ मिलेका चोरहरू डाँडाहरू पनि छन्। त्यस कारणले गर्दाखेरि यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 आफैमा पनि भाग्यमानी हामीले चाहिँ विश्वास गरेका छौँ। यहाँहरूलाई अवगत नै छ। अहिले सन्धिखर्क नगरपालिका हेर्दै गऱ्यौँ भने जग्गाको रेट भन्नुपर्दा सबैभन्दा बढी महँगो जग्गा कहाँ छ त भन्दा तपाईँहरूले चाहिँ नरपानीको बजारदेखि धारा त्यो पिकनिक स्पोटसम्म चाहिँ सबैभन्दा सन्धिखर्ककै क्षेत्रमा पनि सबैभन्दा महँगो जग्गा भनेर चाहिँ अहिले हामीले चाहिँ घरबाटो सिफारिस गरिरहेका छौँ। यहाँका रोपनीहरूका चाहिँ हामी कारोबारमा सिफारिस गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि आगामी दिनहरूमा जसरी आज हामी यसरी यहाँ समस्त चाहिँ सम्पूर्ण टिमहरू आएर यसरी हातेमालो गरिरहेका छौँ, यी दिनहरू निरन्तर यहाँहरूको चाहिँ सधैँ सहकार्य र सधैँ चाहिँ सहभागिता रहोस् र सबैले आफ्नो ठाउँबाट माननीयज्यूहरूले पनि पहल गर्नुहुनेछ भन्ने पूर्ण आशामा पनि हामी छौँ।
नचल्न अघि।
प्रतिबद्धता पनि उहाँले गरिसक्नु भएको छ। त्यस कारणले गर्दा मैले यहाँ धेरै कुराहरू भन्नुभन्दा पनि माननीयहरू पनि अब आफ्नो समयलाई थाती राखेर आउनुभएको छ। केही भनाइहरू आफ्ना गकिला भनाइहरू उहाँहरू पनि राख्नुहुनेछ। र पुनः अन्त्यमा यहाँसम्म आउनुहुने सम्पूर्ण मेरा आदरणीय अग्रज, सम्पूर्ण जिल्लाका नेतृत्व पङ्क्ति, सम्पूर्ण दाजुहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोलाई सम्पूर्ण पुनः स्वागत गर्दै यहाँहरूबाट म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।
हल्ला नगर्न भन्दा यस्तो सुनिन्छ त। के हो यो तरिका?
हस्, धन्यवाद, नमस्कार।